साथीहरू नमस्कार नमस्कार नमस्कार, स्वागत छ तपाईलाई, हार्दिक स्वागत छ। आजको सेसनमा हामी छौँ नायब सुब्बाको दोस्रो पत्रको दोस्रो खण्डमा, अर्थात् लोकसेवा आयोगद्वारा लिइने राजपत्र अनङ्कित प्रथम श्रेणी नायब सुब्बा सोसरको कक्षामा छौँ, लेखन शैली कक्षामा छौँ। साथीहरू आज हामी अर्को टपिक पढ्छौँ नायब सुब्बामा पढ्नुपर्ने पाठ्यक्रममा, सुब्बा साहेबको पाठ्यक्रममा सिभिल सोसाइटी अर्थात् नागरिक चेतना, नागरिक शिक्षा, नागरिक सचेतना, नागरिक समाज दिएको छ, त्यो पढ्नुपर्ने हुन्छ साथीहरू। आज हामी सिभिल सोसाइटी पढ्छौँ, नयाँ टपिक पढ्छौँ साथीहरू। सिभिल सोसाइटी भन्नाले के बुझिन्छ, सिभिल सोसाइटीको महत्त्व के छ, सिभिल सोसाइटी भन्नाले के बुझिन्छ, के कस्ता प्रश्नहरू सम्भावित छ, ती विषयवस्तु यावत विषयवस्तुको बारेमा आज हामी छलफल गर्छौँ, चिन्तन मनन गर्छौँ, स्टडी गर्छौँ, पढ्छौँ, नबुझेका कुराहरू बुझ्छौँ, जान्छौँ है त साथीहरू। ढिला नगरिकन आजको कक्षा श्री गणेश गरौँ साथीहरू। हामी छौँ सुब्बा साहेबको दोस्रो पत्रको दोस्रो खण्डमा सिभिल सोसाइटी आज पढ्छौँ है त साथीहरू। के छ तपाईँहरूको खबर? सन्चै हुनुहुन्छ भन्ने आश छ। तपाईँहरू एकदमै सन्चै रहनुहोला। आफ्नो पढाइलाई अविराम अध्ययन, पूर्ण आत्मविश्वास र निरन्तर अभ्यासको साथै सफलताको सूत्रलाई मूल मर्म, धर्म र कर्म मानी अघि बढ्नुहोला साथीहरू है त। सिभिल सोसाइटी हामी छौँ, सिभिल सोसाइटी आजको टपिक रहेको छ। सिभिल सोसाइटीको बारेमा जान्छौँ, बुझ्छौँ है त साथीहरू। सिभिल सोसाइटी के हो? सिभिल सोसाइटी नागरिक समाज, कुन समाज रे? नागरिक समाजको बारेमा आज हामी पढ्छौँ है त साथीहरू। अब ढिला नगरिकन आजको कक्षा, आजको विषयवस्तु हामी श्री गणेश गरे साथीहरू है त। अब नागरिक समाज पहिला हामी कन्सेप्ट बुझाउँछु तपाईँलाई। कन्सेप्ट बुझिसकेपछि इक्जाममा लेख्न धेरै इजी हुन्छ, सजिलो हुन्छ। त्यसकारण पहिला कन्सेप्टबाट जाऊ, त्यसपछि हामी लेख्ने फर्मेटमा पढ्छौँ साथीहरू। त्यसपछि कन्सेप्ट बुझिसकेपछि हामी लेख्छौँ। अब नागरिक समाज के हो त? म पहिला कन्सेप्ट बुझाउँछु। नागरिक समाज कुन समाज रे? नागरिक समाज अर्थात् सिभिल सोसाइटी। नागरिक समाज त्यस्तो हो साथीहरू, त्यस्तो बुझ्नुपर्छ। जस्तै कि समाजमा कुनै पनि व्यक्तिले गलत काम गर्यो भने समाजप्रति अर्थात् नकारात्मक कार्य गर्यो भने समाजमा भएका स्वतन्त्र व्यक्तिहरू या ज्येष्ठ नागरिकहरू समक्ष बोलाएर क्षमा यापन गर्न लगाउने वा सरी भन्न लगाउने, त्यस्तो काम गर्न नहुन अर्थात् त्यस्तो काम गर्नु हुँदैन या सतर्क बनाउने, सचेत बनाउने, खबरदारी गर्ने, त्यस्तो समाजलाई के कहलिन्छ? नागरिक समाज कहलिन्छ। उदाहरण दिएर म बुझाएँ, त्यस्तो समाज के हो? सिभिल सोसाइटी हो, नागरिक समाज हो। अर्थात् समाजमा गलत कार्य गर्नेहरू उप, समाजमा गलत कार्य गर्ने उप विभिन्न गतिविधिहरू सञ्चालन गर्ने, त्यस्तो कार्य गर्न नदिने या त्यस्तो गलत कार्य भयो भने, त्यस्तो गलत काम भयो भने रोक्न लगाउने या गलत गतिविधिहरू हुन नदिने, हैन, राइट ट्रेकिङ गर्ने र त्यस्तो गतिविधिहरू नहुनको लागि बनाइएको एउटा स्वतन्त्र समूह नै के हो साथीहरू? नागरिक समाज। समाजमा गलत कार्यहरू उप, समाजमा जुन व्यक्तिहरू गलत कार्य गर्छन् तिनीहरू उप विभिन्न गतिविधिहरू सञ्चालन गरी त्यस्तो गतिविधिहरू, त्यस्तो गलत कार्यहरू सच्याउने वा राइट ट्रेकिङ गर्ने, गलत गतिविधिहरू हुन नदिने अथवा त्यस्तो गतिविधिहरू, नकारात्मक गतिविधिहरू नहुनको लागि समाजमा भएका विभिन्न स्वतन्त्र व्यक्तिहरूको समूह, हैन, विभिन्न स्वतन्त्र व्यक्तिहरूको समूह नै के हो साथीहरू? नागरिक समाज हो। यसलाई सिभिल सोसाइटीलाई वाच डग अफ सोसाइटीको रूपमा संज्ञा दिइन्छ, वाच अफ डगको रूपमा चिनिन्छ। यसलाई समाजलाई, सिभिल सोसाइटीलाई समाजको पहरेदारको रूपमा पनि चिनिन्छ साथीहरू, समाजको सीसीटिभीको रूपमा पनि चिनिन्छ, संज्ञा दिइन्छ, समाजको वाच डग अफ सोसाइटीको रूपमा पनि बुझ्ने गरिन्छ साथीहरू। इक्जाम्पल दिएर बुझाउँछु। जस्तै कि कुनै घरमा चोर आयो, हैन, कुनै घरमा चोर आयो, घरमा कुकुर, घरको अगाडि कुकुर खोरमा बाँधिएको छ अनि चोर पस्न बित्तिकै कुकुरले भोकेछ। कुकुर भोक्न बित्तिकै घरपट्टिले थाहा पाउँछ, नागरिक समाजले थाहा पाउँछ। थाहा पाइसकेपछि चोरको मानसिकता के हुन्छ? भाग्नुपर्ने हुन्छ, हैन? नटोके पनि भाग्नुपर्ने हुन्छ। नागरिक समाज सबैलाई जानकारी हुन्छ। नागरिक समाजले के गर्छ? समाउँछ। हो, त्यस्तै जस्तै कुकुर भोकेपछि चोरले भाग्छ नि, त्यस्तै नागरिक समाजले वाच अफ डगको रूपमा नागरिक समाज उभिएको हुन्छ। समाजमा नागरिक समाज पहरेदारको रूपमा, सीसीटिभीको रूपमा हुन्छ है त साथीहरू। यसले संविधानभन्दा अर्थात् कानुनभन्दा प्रतिकूल कुनै पनि कार्य गर्यो भने समाजमा नागरिकहरू उभिएको हुन्छ। त्यो गलत कार्य गर्न नदिनुको लागि प्रश्न चिन्ह उठाउँछ, औँला उठाउँछ, हैन? कानुनभन्दा कुनै पनि कार्य प्रतिकूल भयो भने त्यस्तो काम गर्न दिनुहुन्न, त्यस्तो काम त्यस्तो गतिविधिहरू गर्न दिनुहुन्न भने के गरेको हुन्छ? प्रश्न चिन्ह उठाउँछ। त्यस्तो काम गर्न नदिनुको लागि नागरिक समाजले के गरेको हुन्छ? प्रश्न चिन्ह उठाउँछ, औँलो उठाउँछ, हैन? नागरिक समाजले वाच अफ डग अर्थात् पहरेदार सीसीटिभीको रूपमा उभिएको हुन्छ। र नागरिक समाजले के गरेको हुन्छ साथीहरू? नागरिक समाजले नागरिकका चाहना, इच्छा, आकाङ्क्षा, माग, हैन, नागरिकका भोइस चोइस राइटलाई जनइच्छा, जनमाग, जनचाहना, जनआकाङ्क्षालाई के गरेको हुन्छ? सरकार समक्ष पुर्याइदिन्छ साथीहरू। नागरिक समाजले, सिभिल सोसाइटीले नागरिकका जनताका माग, चाहना, इच्छा बमोजिम, हैन, भिसिआर, जनताको नागरिकका भिसिआर कहाँसम्म सरकार समक्ष पुर्याइदिन्छ र सरकारले तर्जुमा गरेका नीति नियम ऐन कानुनहरू जनता समक्ष पुर्याइदिन्छ। पुर्याएर मात्र हुँदैन है साथीहरू, सरकारले तर्जुमा गरेका काम कारबाही अर्थात् सरकारले तर्जुमा गरेका नीति नियम ऐन कानुन जनता समक्ष पुर्याई त्यसको इम्प्लिमेन्टेसनको वातावरण समेत सिर्जना गरिदिएको हुन्छ साथीहरू। र त्यस्तो भूमिका निर्वाह गरेको समाजलाई के कहलिन्छ साथीहरू? नागरिक समाज कहलिन्छ। टक्क यसरी जान्ने साथीहरू, बुझिन्छ? समाजमा भएका गलत गतिविधिहरू, विभिन्न गतिविधि गलत गतिविधिहरू हुन्छ, त्यस्ता गतिविधिहरू हुन नदिनुको लागि विभिन्न गतिविधिहरू सञ्चालन गर्ने र त्यस्तो गतिविधिहरू हुन नदिनुको लागि के गरेको हुन्छ? विभिन्न गतिविधिहरू सञ्चालन गर्ने र त्यस्तो गतिविधिहरूलाई सच्याउने वा गलत गतिविधिहरू, नकारात्मक गतिविधिहरू हुन नदिनुको लागि विभिन्न समूहहरू, स्वतन्त्र व्यक्तिहरू मिले बनाएको समूह नै नागरिक समाज हो, सिभिल सोसाइटी हो। र यसलाई नागरिक समाज, यसलाई सिभिल सोसाइटीलाई समाजको पहरेदारको रूपमा लिइन्छ, पहरेदारको रूपमा संज्ञा दिएको हुन्छ साथीहरू, है त। यसले जनताको भिसिआर, भोइस चोइस राइटलाई सरकार समक्ष र सरकारले तर्जुमा गरेका नीति नियम ऐन कानुनहरू जनता समक्ष पुर्याएर मात्र नभइकन त्यसको कार्यान्वयनको, त्यसको लागू गर्ने समेत वातावरणको सिर्जना गरिदिएको हुन्छ र त्यस्तो भूमिका निर्वाह गरेको समाजलाई नागरिक समाज कहलिन्छ साथीहरू, है त। र यसले एकातिर सरकारको भूमिका र अर्कोतिर नागरिकको सम्बन्ध जोड्ने सम्बन्ध सेतुको रूपमा महत्त्वपूर्ण सर्वोत्तम भूमिका निर्वाह गरेको हुन्छ साथीहरू। नागरिक समाज औपचारिक र अनौपचारिक गरी दुई प्रकारको हुन्छ साथीहरू, दुई प्रकृतिका हुन्छ। र नागरिक समाज औपचारिक भन्नाले कस्तो बुझ्नुपर्छ साथीहरू? जुन दर्ता गराएर औपचारिक कार्यहरू गर्छ त्यस्तो प्रकृतिको समाजलाई औपचारिक समाज भन्ने गरिन्छ। औपचारिक समाज र अनौपचारिक भन्नाले दर्ता नभएर सञ्चालन भएको, हैन, जस्तै क्लबहरू हुन्छ नि, विभिन्न क्लबहरू दर्ता नभएर सञ्चालन भएको र आमा समूह जुन दर्ता भएको समूह भयो त्यो भनेको औपचारिक समूह बुझिन्छ। र यसले नागरिक समाजले गैर नागरिक अर्थात् गैर सरकारी, गैर राजनीतिक र गैर नाफामूलक गरी विभिन्न प्रकृतिका हुन्छन्, विभिन्न प्रकृतिका हुन्छ। र यसको स्कोप कार्यक्षेत्र ग्लोबल टु अर्थात् लोकल टु ग्लोबलसम्म हुन्छ साथीहरू।
नागरिक समाज गैर सरकारी, गैर राजनीतिक र गैर नफामूलक गरी विभिन्न प्रकृतिका हुन्छन् र यसका कार्यक्षेत्र, यसका स्कोप चाहिँ विभिन्न हाम्रो स्थानीय तहदेखि लिएर विश्वव्यापी अन्तर्राष्ट्रियसम्म हुन्छ, लोकल टु ग्लोबलसम्म हुन्छ साथीहरू। बुझिन्छ? यसरी बुझ्ने। अब अर्को विषयवस्तु के जान्नुपर्छ साथीहरू, यसले नागरिक समाजले, सिभिल सोसाइटीले के गर्नुहुन्छ साथीहरू, नागरिक समाजले समाजमा जुन नकारात्मक गतिविधिहरू गर्ने उप के गरेको हुन्छ, सचेत तुल्याएको हुन्छ र सही रोडम्याप दिशा निर्देश गरेको हुन्छ हैन। समाजमा कुनै पनि व्यक्तिले गलत कार्यहरू गर्यो भने हैन, सचेत गराएर हैन, सचेत गराएर खबरदारी गरेर गलत काम गर्यो भने हैन, खबरदार, त्यस्तो काम गर्नुहुन्न हैन, कानुनभन्दा विपरीतको काम गर्नुहुन्न, कानुनमा के गर्ने र के नगर्ने भन्ने छुट्याएको हुन्छ। त्यस्तो कार्यहरू गर्नमा के गरेको हुन्छ, दिशा निर्देश गरेको हुन्छ, रोड म्याप दिएको हुन्छ नागरिक समाजले है त। त्यस्तो मान्यतालाई के गरेको हुन्छ, सिरोपर गरेको हुन्छ, अँगालिएको हुन्छ। त्यस्तो समाज के हो साथीहरू, नागरिक समाज हो, सिभिल सोसाइटी हो। बुझिन्छ? यसले समाजमा गलत गतिविधिहरू, नकारात्मक गतिविधिहरू गर्ने उप सचेत गराउने, सही मार्गदर्शन, दिशा निर्देशन गर्ने भन्ने मान्यतालाई के गरेको हुन्छ, अँगालिएको हुन्छ, सिरोपर गरेको हुन्छ। र राज्य प्रणालीसँगै नागरिक समाजको के भएको हो, सुरुवात भएको हो, अवधारणा प्रारम्भ भएको हो। र अहिलेको वर्तमान समयमा नागरिक समाजले विभिन्न शासन तथा प्रशासन अर्थात् शासकीय गतिविधिहरू सञ्चालनमा महत्तम सर्वोत्तम भूमिका निर्वाह गर्दै आएका छन् साथीहरू। बुझिन्छ? यसरी बुझ्ने है त साथीहरू। म फेरि भन्छु, स्वस्थानी स्टाइल बाँकी छ, नबुझ्ने साथीहरूको लागि चिन्ता छैन। If you have any question please ask me very frankly. नबुझेको खण्डमा तपाईँहरू सोध्नुहोला साथीहरू है त। हामी छौँ नागरिक समाज पढिरहेछौँ, सुब्बा साहेबको दोस्रो पत्रमा छौँ साथीहरू। नागरिक समाज पढिरहेको छ, विभिन्न टपिकहरू हामी पढ्यौँ। आजको टपिक रहेको छ नागरिक समाज, सिभिल सोसाइटी रहेको छ साथीहरू। नागरिक समाज अर्थात् नागरिक शिक्षा, नागरिक सचेतना हामी पढ्छौँ। आज हामी सिभिल सोसाइटी हामी पढ्छौँ है त। म फेरि भन्छु, तपाईँहरू बुझ्नुहोला, सिभिल सोसाइटी भन्नाले के बुझिन्छ भन्दाखेरि समाजमा गलत कार्य गर्नेहरू उप विभिन्न गतिविधिहरू सञ्चालन गरी त्यस्तो गतिविधिहरू, त्यस्तो कामहरू सच्याउने, गलत गतिविधिहरूबाट रोक्ने अर्थात् गलत गतिविधिहरू हुन नदिने अथवा नदिनको लागि विभिन्न स्वतन्त्र व्यक्तिहरूको समूह मिली बनेको एउटा समूह नै के हो साथीहरू, नागरिक समूह हो, अर्थात् नागरिक सिभिल सोसाइटी हो। यसलाई समाजको पहरेदारको रूपमा सीसीटीभी क्यामेरा जस्तो हुन्छ नि, सीसीटीभी क्यामेरा जस्तो, अर्थात् वाच डग अफ सोसाइटीको रूपमा संज्ञा दिएको हुन्छ, लिएको हुन्छ। जस्तै कि कुनै पनि चोर आउँदाखेरि कुकुर फोहोरमा हुन्छ नि, बाँधिएको हुन्छ, कुकुर भोकेपछि चोर भाग्छ हैन। समाजहरू घरपट्टि थाहा हुन्छ, नागरिक समाज थाहा हुन्छ हैन। गलत काम कुनै पनि व्यक्तिले गलत काम गर्यो भने प्रश्न चिन्ह उठाउँछ, औलो औलो हैन, प्रश्न चिन्ह उठाउँछ। त्यस्तो काम गर्नुहुन्न, त्यस्तो काम गलत गतिविधिहरू गर्न दिन्न भन्ने प्रश्न चिन्ह औलो उठाउँछ। त्यस्तो समाज नै के हो, नागरिक समाज हो। अर्थात् गलत ट्र्याकिङबाट राइट ट्र्याकिङमा दिशा निर्देश गरेको हुन्छ। के काम गर्ने र के काम नगर्ने भन्ने सचेतना, जनचेतना गरेको हुन्छ नागरिक समाजले। समाजको सर्वाङ्गीण विकास र नागरिकको समाजको सर्वाङ्गीण विकास र नागरिकको सर्वोत्तम खुसीकोमा यसले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ। समाजको उन्नति, प्रगति, विकास गर्नमा यसले सही दिशानिर्देश, रोड म्याप दिएको हुन्छ साथीहरू सिभिल सोसाइटीले है त। सिभिल सोसाइटीले कस्तो भूमिका निर्वाह गरेको हुन्छ भन्दाखेरि सिभिल सोसाइटीले जनताको, नागरिकको जनइच्छा, जनमाग, जनचाहना, जनआकाङ्क्षा, जन माग हैन, जनइच्छा, जनचाहना, भिसिआर, भोइस चोइस राइटलाई र उनीहरूको प्राथमिकतालाई कहाँसम्म सरकार समक्ष पुर्याइदिन्छ र सरकारले तर्जुमा गरेका विभिन्न नीति नियम ऐन कानुनहरू जनता समक्ष पुर्याइदिन्छ र पुर्याएर मात्र नभइकन त्यसलाई कार्यान्वयनको वातावरण सरकारले सिर्जना गरिदिन्छ र त्यस्तो सरकारको सम्बन्ध यसले सरकार एकातिर सरकारको र अर्कोतिर जनताको महत्त्वपूर्ण सेतुको रूपमा सम्बन्ध स्थापित गरेको हुन्छ र त्यस्तो भूमिका निर्वाह गरेको आदर्श सुन्दर समाजले के हो साथीहरू? सिभिल सोसाइटी हो साथीहरू। यसरी टकटक बुझ्ने। नागरिक समाज औपचारिक र अनौपचारिक गरी दुई प्रकृतिका हुन्छन्, जुन दर्ताबाट सञ्चालित हुन्छ साथीहरू। जस्तै कि कुनै कुनै क्लबहरू दर्ताबाट सञ्चालित भई सेवा प्रवाह गरेको हुन्छ त्यस्तोलाई, जस्तै आमा समूहहरू औपचारिक भयो र अनौपचारिक भनेको दर्ता नभइकन सेवा दिइरहेको त्यस्तोलाई अनौपचारिक भनिन्छ। र नागरिक समाज गैर सरकारी, गैर राजनीतिक र गैर नाफामुनी प्रकृतिक मुलुकका प्रकृतिहरूका हुन्छन् र यसको स्कोप, यसको कार्यक्षेत्र लोकल टु ग्लोबलसम्म हुन्छ, अर्थात् स्थानीय स्तरदेखि लिएर अन्तर्राष्ट्रिय राष्ट्रिय स्तरसम्म यसको स्कोप, यसको महत्तम, यसको स्कोप चाहिँ कार्यक्षेत्र हुन्छ साथीहरू। बुझिन्छ? यसरी बुझ्ने। र नागरिक समाजले नागरिकहरूको हक, हित, अधिकारको रक्षा गर्नको निमित्त, रक्षाको लागि स्वतन्त्र व्यक्तिहरूको समूहद्वारा बनाइएको हुन्छ र त्यस्तो समूह स्वायत्तलाई के गरिन्छ? नागरिक समाज कहलिन्छ। यसरी बुझ्ने साथीहरू। र नागरिक समाजले गलत गतिविधिहरू अर्थात् नकारात्मक गतिविधिहरू, संविधान अर्थात् कानुनले के काम गर्न हुने र के काम गर्न नहुने भन्ने कार्यहरूप्रति के गरेको हुन्छ? दिशा निर्देश सचेत तुल्याएको हुन्छ, हैन, खबरदारी गरेको हुन्छ र यसलाई राइट ट्रेकिङमा सही दिशा निर्देश, सही बाटोमा ल्याउन महत्तम सर्वोत्तम भूमिका निर्वाह गरेको हुन्छ र यस्तो कार्यलाई पक्ष पोषण गरेको हुन्छ नागरिक समाज, है त। यसरी बुझ्ने साथीहरू। र नागरिक समाजले राज्यको प्रणाली सुरुवातैसँगै नागरिक समाजको प्रारम्भ अवधारणा चाहिँ आएको हो। र अहिलेको वर्तमान समयमा साथीहरू, अहिलेको वर्तमान समयमा नागरिक समाजले विभिन्न शासकीय गतिविधिहरूमा महत्तम सर्वोत्तम भूमिका निर्वाह गर्दै अगाडि बढेका छन् साथी। अहिलेका शासकीय गतिविधिहरूमा धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै शासकीय गतिविधिहरू सञ्चालनमा महत्तम सर्वोत्तम भूमिका निर्वाह गर्दै आएका छन्, है त। यसरी ठोक्ने। ल, अब हामी जान्छौँ टिका फर्मेटमा साथीहरू। हामी पढ्ने भनेको फर्मेट, हावाको तालमा पढ्दैन, फर्मेटमा पढ्छौँ। फर्मेटमा पढ्ने टिओबिसी पार्ट, टिका पार्ट, बडी पार्ट, क्लोजिङ पार्ट र ओपनिङ पार्टमा हामी पढ्छौँ। तपाईँ इक्जाममा बस्दाखेरि, तपाईँ इक्जाम हलमा बस्दाखेरि प्रश्नपत्र हातमा आउँदाखेरि पहिलो थोप्लो कहाँबाट आफ्नो पेनलाई श्री गणेश गर्ने, त्यहाँबाट हाम्रो क्लास सुरु हुन्छ साथीहरू, है त। ल, अब हामी फर्मेट टिओबिसी पार्ट। अब नागरिक समाजबाट कुनै पनि प्रश्न इक्जाममा सोधियो भने पहिलो थोप्लो लेख्नु साथीहरू। नागरिक समाजबाट कुनै पनि प्रश्न सोधियो भने जिन्दगीमा टाउको दुखाउन परेन, पहिलो थोप्लो रेडिमेड, सिधै कन्ट्रोल क्विक रिस्पोन्स गर्ने इक्जाममा, है त। दायाँ बायाँ नहेरिकन डाइरेक्ट टक्क। समुदायमा आधारित जनआवाज नै के हो? नागरिक समाज हो वा वाच डग अफ सोसाइटीको सार दुईटा थोप्लो नागरिक समाजको आधार, टक्क पहिलो थोप्लो रेडिमेड, टेन्सन लिनु परेन, चिन्ता लिनु परेन। त्यसपछि खतरा टिओबिसी पार्ट भनेको के हो ठोक्ने, भनेको के होमा त्यसलाई ओपनिङ पार्ट हामी भन्छौँ, सुरुवाती चरण भन्छौँ। अब खतरा नर्मल सामान्यतामा दम हुँदैन, खतरा खतरा ठोक्नेहरू, लोकसेवाले मन पराउने शब्दहरू वाक्य गठन गरी त्यो लेख्ने। नागरिक समाजले अब यहाँ हेर्नु साथीहरू, पहिलो खतरा बुलेट, नागरिकहरूको हक, हित, अधिकार र रक्षाको निमित्त स्वतन्त्र व्यक्तिहरूको समूह मिली बनेको समाज नै के हो? नागरिक समाज हो। टक्क पहिलो थोप्लो रेडिमेड। दोस्रो थोप्लोबाट झन् स्पष्ट हुन्छ, दोस्रो बुलेटबाट सार्वजनिक सरकार र महत्तमका विषयमा बहस गर्ने, वकालत गर्ने, मैले भने नि औँला देखाउने, प्रश्न चिन्ह उठाउने, हैन, किन त्यस्तो गलत कार्यहरू गर्ने, हैन, वकालत गर्ने, सरकारलाई खबरदारी गर्ने, सचेत गराउने, हैन, कानुनी प्रक्रियामा नगइकन साथीहरू सचेत, जस्तै कुकुर भोग्छ नि, हो भोगेपछि सचेत हुन्छ नि चोरहरू, त्यस्तै हैन, प्रश्न चिन्ह उठाउने बित्तिकै सचेत गराउने, हैन, त्यस्तो कार्य कुनै कार्य गर्न वा नगर्न दबाब दिने औपचारिक अनौपचारिक समाज नै के हो साथीहरू? नागरिक समाज हो। सार्वजनिक सरकार र महत्तमका विषयहरूमा बहस गर्ने, वकालत गर्ने, सरकारलाई खबरदारी गर्ने र सचेत गराउने तथा कुनै काम गर्न वा नगर्ने दबाब दिने अनौपचारिक समाज नै के हो साथीहरू? नागरिक समाज हो। कुन काम संविधान विपरीत हुन्छ, कुन काम संविधान विपरीत हुन्न, त्यस्तो काम गर्न दबाब दिने वा गर्न लगाउने वा सचेत गर्न लगाउने, राइट टेकिङ गर्न दिशानिर्देश गर्ने समाज नै के हो साथीहरू? नागरिक समाज हो। टक्क। अर्को बुलेट, यसले समाजमा गलत गतिविधिहरू गर्ने सचेत तुल्याउने र सही दिशानिर्देश गर्ने मान्यतालाई पक्ष पोषण गरेको हुन्छ, सिरोपर गरेको हुन्छ साथीहरू। यसले नागरिकका जनचाहना, जनइच्छा, जनमाग हैन, भिसिआरलाई सरकार समक्ष र सरकारले तर्जुमा गरेका नीति नियम ऐन कानुन नागरिक समक्ष ल्याई सोको इम्प्लिमेन्टेसनको वातावरण सिर्जना गरिन्छ र त्यस्तो भूमिका निर्वाह गरेको समाजलाई के कहलिन्छ? नागरिक समाज कहलिन्छ। टक्क। अब दम छ नि हो, सबैमा दम छ साथीहरू। मैले भनेको यो सबै बुलेटमाथि तपाईँहरू निर्धारित भई अघि बढ्नु होला साथीहरू, सबैमा दम छ। नागरिक समाजले यसले सरकार र जनता बीचको सम्बन्ध सेतुको भूमिका निर्वाह गर्छ र नागरिक र समाज औपचारिक र अनौपचारिक गरी दुई प्रकृतिको हुन्छन्। जुन दर्ता भएर सञ्चालित सेवा प्रवाह गर्छ त्यो औपचारिक र दर्ता नभएको सेवा प्रवाह गर्छ त्यो अनौपचारिक प्रकृतिको हुन्छ साथीहरू। टक्क यसरी जान्ने र अरूले सोध्यो भने यसरी ठोक्ने साथीहरू। नागरिक समाज गैर सरकारी, गैर राजनीतिक, गैर नाफामूलक प्रकृतिका हुन्छ भने यसको स्कोप चाहिँ, नागरिक समाजको स्कोप चाहिँ लोकल टु ग्लोबलसम्म हुन्छ हैन, लोकल स्थानीय टु विश्वव्यापी हुन्छ यसको स्कोप। टक्क यसरी जान्ने। राज्य प्रणालीको सुरुवातसँगै नै के भयो? नागरिक समाजको अवधारणा प्रारम्भ भयो। वर्तमान समयमा नागरिक समाजले शासन तथा प्रशासनमा महत्तम सर्वोत्तम भूमिका निर्वाह गर्दै आएका छन्। लोकसेवाले मन पराउने शब्दहरू सर्वोत्तम, महत्तम, टटकारो, दोहन, अभिष्ट, मूल अभिष्ट, अधिकाधिक, सर्वोत्तम, वाञ्छनीय, दोहन, यसरी वाक्य गठन गर्ने अनि ठोक्ने साथीहरू। यस्तो वाक्य, यसरी वाक्य गठन गर्दाखेरि के हुन्छ? तपाईँको लेखाइ चाहिँ दह्रो हुन्छ, अरूभन्दा अब्बल सबल क्रिएटिभ देखिन्छ र जाँचकीयले मन पराउ, जाँचकीयको आँखा चाहिँ त्यहाँ जान्छ र नम्बर देऊ देऊ हुन्छ साथीहरू, है त। वर्तमान समयमा नागरिक समाजले शासन तथा प्रशासन अर्थात् शासकीय गतिविधिहरूमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएका छन्, यसरी जान्ने है त। हामी body part, opening part हामी जान्यौँ। ओपनिङ पार्ट यो भयो। ओपनिङ पार्ट भनेको के हो? लोकसभामा नमागेपछि ओपनिङ पार्ट लेख्न पाइयो है त साथीहरू। नागरिक समाज भनेको के हो नसोधेपछि त्यो लेख्न पाउँछ साथीहरू, त्यसकारण घोक्ने है त साथीहरू। अब हामी बडी पार्टमा लोकसभाले के माग्छ? आवश्यकता, महत्तम, सर्व विशेषता माग्छ। आवश्यकता लेख्नुहोस्, विशेषता लेख्नुहोस्, समस्या लेख्नुहोस् हैन, यसरी माग्छ। सबल पक्ष लेख्नुहोस्, दुर्बल पक्ष लेख्नुहोस्, यस्तो माग्छ। अब नागरिक समाजको उद्देश्य, महत्तम, विशेषता जानु साथीहरू। पहिला लिड लाइन लेख्ने। लिड लाइन भनेको यो भनेको लिड लाइन है त। कुनै पनि प्रश्न आवश्यकता महत्त्व लेख्दाखेरि, विशेषता लेख्दाखेरि लिड लाइन लेख्ने साथीहरू। सार्वजनिक चासो हितका विषयमा स्वतस्फूर्तपूर्वक रूपमा प्रक्रिया जनाउने नागरिकहरूको स्वतन्त्र समूह नै के हो साथीहरू? नागरिक समाज हो। नागरिक समाजको उद्देश्यलाई तफसिल बमोजिम अध्याय बमोजिम प्रस्तुत गर्न सकिन्छ। टक्क पहिलो थोप्लो लेख्नुहोस्। नागरिक समाजले नागरिक समस्याको पहिचान र समाधानका उपायहरूको खोजी गर्ने। नागरिक समाजले समाजमा के कस्तो समस्या छ हैन, र ती समस्याहरूलाई समाधानको उपायहरू खोजी गर्छ। कसले? सिभिल सोसाइटीले। अर्को थोप्लो, नागरिक शिक्षा प्रवर्धनमा जोड दिन्छ। नागरिक जब शिक्षा हुन्छ हैन, शिक्षा भइसकेपछि हैन नागरिक सचेतना आउँछ, नागरिक जनचेतना आउँछ। के गर्ने, के कुन गलत छ र कुन गलत छैन भने जनचेतना आउँछ हैन। नागरिक शिक्षा प्रवर्धनमा के गरेको हुन्छ? सिभिल सोसाइटी जोड दिएको हुन्छ। त्यसपछि सामाजिक विकृति र विसङ्गतिलाई विरुद्ध सचेतन जनचेतना सचेतना फैलाउने। समाजमा कुन विकृति छ, कुन विसङ्गति विरुद्धको कार्यहरू भइरहेको छ, त्यस्तो कार्यहरूमा सचेतना जनचेतनाहरू फैलाउने साथीहरू। अर्को थोप्लो, नागरिकका हक अधिकार कर्तव्यबारे सचेत गराउने। नागरिकको हक अधिकार के हो, अधिकार आफ्नो के हो, त्यो के गर्छ, सचेत गराउने गर्छ सिभिल सोसाइटीले। कानुन कार्यान्वयनमा सरकारलाई र कानुन पालनामा नागरिकलाई सचेत गराउँछ। कानुन लागू इम्प्लिमेन्टेसनमा सरकारलाई र कानुन पालनामा नागरिक अर्थात् जनतालाई सचेत गर्न सहयोग गर्छ, टेवा पुर्याउँछ। सार्वजनिक सेवा प्रभाव, सरकारको सफलता, वैधानिकता र प्रभावकारिताको सार नै के हो साथीहरू? सार्वजनिक सेवा प्रभाव हो। अर्थात् सरकार जनताको मुखप्रति जनता दुःखमा छ कि सुखमा छ हैन, त्यस्तो वातावरणको के गर्ने, सिर्जना गर्ने। जनता ह्याप्पीमा छ कि दुःखमा छ कि त्यस्तो वातावरण सिर्जना गर्ने र सरकार र नागरिक बीच मिठो सम्बन्ध स्थापित गर्ने हैन। सरकारको सफलता, वैधानिकता र प्रभावकारिताको सार नै के हो साथीहरू? सार्वजनिक सेवा प्रभाव हो। सरकारको सफलताको मापनशिला नै के हो? सार्वजनिक सेवा प्रभाव हो। जब जनता र नागरिक ह्याप्पी हुन्छ, जनताको मुखमा प्रतिबिम्ब हुन्छ, ह्याप्पी हुन्छ, जनता एकदमै खुसी ह्याप्पी छ भने सार्वजनिक सेवा प्रभाव सफल छ र जनता एकदमै दुःख कष्टमा छ भने त्यस्तो अवस्थामा सार्वजनिक सेवा प्रभाव के छ, विफल छ भने जान्नुपर्छ साथीहरू। जब जनता र नागरिकहरू एकदमै ह्याप्पी खुसी छ, जनताको मुखप्रति खुसी छ, त्यस्तो अवस्थामा सार्वजनिक सेवा प्रभाव अर्थात् सरकार सफल मानिन्छ साथीहरू। जब जनता नागरिकहरू दुखी छ हैन, त्यस्तो अवस्थामा सार्वजनिक सेवा प्रभाव के छ, विफल मानिन्छ साथीहरू। त्यस्तो सिभिल सोसाइटीले सार्वजनिक सेवा प्रभावको वातावरणको सिर्जना गरिदिन्छ र सरकार र जनताप्रतिको मिठो सम्बन्ध स्थापित गर्छ साथीहरू। मानव अधिकार र मौलिक अधिकारको संरक्षण, सम्वर्धन, प्रवर्धनमा लोकतान्त्रिक मूल्य मान्यता पक्ष पोषण गरेको हुन्छ, अङ्गीकार गरिएको हुन्छ साथीहरू। मानव अधिकारको हरण हस्तक्षेप हुन दिँदैन भने यसले आवाज उठाउँछ सिभिल सोसाइटीले। मानव अधिकार र मौलिक अधिकारको संरक्षण, सम्वर्धन, प्रवर्धनमा के गरेको हुन्छ, आवाज उठाएको हुन्छ। सचेतना हनन हरण भयो भने आवाज उठाउँछ, खबरदारी गर्छ, प्रश्न चिन्ह उठाउँछ, हनन हरण भयो भने आवाज उठाउँछ र लोकतान्त्रिक मूल्य मान्यतालाई अँगारिएको हुन्छ। लोकतान्त्रिक मूल्य मान्यताबाट लोकतान्त्रिक मूल्य मान्यताको सिद्धान्तहरू सिरोपर गरेको हुन्छ, कायम गरेको हुन्छ साथीहरू। र वन वातावरण स्वास्थ्य र सरसफाइलाई एकदमै नागरिक सचेत गराएको हुन्छ। नागरिक समाजले वातावरण सरसफाइ छ कि छैन हैन, स्वास्थ्यमा ख्याल गरेको हुन्छ। नागरिक समाजले सरसफाइ विषयवस्तुमा सचेतना, जनचेतना विभिन्न कार्यक्रमहरू गरी नागरिक समाजमा सरसफाइ विषयवस्तुमा एकदमै सचेत गराएको हुन्छ साथीहरू। अर्को बुलेट, द्वन्द्व व्यवस्थापन, शान्ति स्थापना र दिगो शान्ति कायम गर्नमा टेवा पुर्याएको हुन्छ। समाजमा विभिन्न प्रकारको झैझगडा हुन्छ, कहल हुन्छ हैन, समाजमा विभिन्न प्रकारको झैझगडा, शान्ति स्थापना र दिगो शान्ति अर्थात् टिकाउ बिनाको विकास हुन्छ नि, मानव एकदमै दिगोपना रहने, दिगो लङ लाइफ शान्ति कायम गर्ने राख्नमा सिभिल सोसाइटीले महत्त्वपूर्ण टेवा पुर्याएको हुन्छ साथीहरू। द्वन्द्वलाई व्यवस्थापन गर्ने, समाजमा झैझगडा हुन नदिने र झैझगडा भयो भने त्यसलाई स्वतन्त्र व्यक्तिहरू समक्ष उभाएर अर्थात् बोलाएर सरी माफी माग्न लगाउने र त्यस्तो काम गर्न हुँदैन भने त्यस्तो गलत गतिविधिहरू झैझगडा द्वन्द्वलाई न्यूनीकरण गर्ने र शान्ति स्थापना गर्ने र दिगो शान्ति स्थापना गर्नमा महत्त्वपूर्ण टेवा पुर्याएको हुन्छ साथीहरू। पहिला एक नम्बरमा द्वन्द्वलाई न्यूनीकरण गर्ने, हुन नदिने र द्वन्द्व कम गरिसकेपछि अर्थात् द्वन्द्व हुँदैन भने त्यहाँ के हुन्छ, शान्ति स्थापना हुन्छ र शान्ति स्थापना भइसकेपछि के हुन्छ, दिगो शान्ति स्थापना हुन्छ है त साथीहरू। के हुन्छ, सभ्य समाज हुन्छ। सभ्य समाज भएपछि सभ्य समाज भइसकेपछि के हुन्छ साथीहरू, समृद्ध राष्ट्र हुन्छ र समृद्ध राष्ट्र भइसकेपछि के हुन्छ, विश्व शान्तिमा महत्त्वपूर्ण टेवा पुर्याउँछ साथीहरू। पहिला सभ्य समाज हैन, पहिला के हुन्छ साथीहरू, आफ्नो घर परिवार शिक्षित भएपछि अर्थात् घर परिवार राम्रो भइसकेपछि के हुन्छ, सभ्य समाज हुन्छ र सभ्य समाज भइसकेपछि राष्ट्र, हाम्रो राष्ट्र समृद्धि हुन्छ र समृद्धि राष्ट्र भइसकेपछि यसले दिगो शान्ति अर्थात् विश्व शान्तिमा के गरेको हुन्छ? महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ। र जसरी हामी बडी पार्ट हामी पढ्यौँ, बडी पार्टमा विशेषता हामी पढ्यौँ, महत्त्व हामी पढ्यौँ। अब हामी क्लोजिङ पार्ट हामी पढ्छौँ, निष्कर्ष पार्ट हामी पढ्छौँ र खतरा निष्कर्ष ठोक्ने साथीहरू। खतरा निष्कर्षमा के ठोक्ने साथीहरू? ध्यान दिएर हेर्ने है साथीहरू, निष्कर्ष दोहोरो छ यहाँ, निष्कर्ष खतरा छ। नागरिक समाज, नागरिक समाज वाच अफ डगको रूपमा समाजमा हेरेको हुन्छ, सीसीटिभीको रूपमा हेरेको हुन्छ। यसले सार्वजनिक चासो, हित र सरकारका विषयवस्तु स्वतःस्फूर्तपूर्वक प्रतिक्रियाहरू के गराएको हुन्छ? अलर्ट गराएको हुन्छ। अत नागरिक समाजले राजनीतिक दलको झोला समाउँछ र डलरको खोला बगाउँछ भन्ने खुल्ला आरोपलाई सिरोपर गर्दै आवाजविहीनहरूको आवाज बन्न आजको टड्कारो आवश्यकता छ। अर्थात् आवाजविहीनहरूको आवाज बन्न वाञ्छनीय देखिन्छ। टक्क यसरी ठोक्ने साथीहरू है त। फेरि भन्छु, नागरिक समाज वाच अफ डगको रूपमा समाजलाई हेरेको हुन्छ हैन, समाजलाई पहरेदारको रूपमा रहेको हुन्छ। यसले सार्वजनिक चासो, हित र सरकारका विषयवस्तुहरूलाई स्वतःस्फूर्त रूपमा प्रतिक्रियाहरू अलर्ट गर्छ, प्रश्न चिन्ह उठाउँछ, खबरदारी गर्छ हैन, हाई अलर्टमा हुन्छ, गलत गतिविधिहरूलाई हुन दिँदैन हैन, नकारात्मक गतिविधिहरूलाई हुन दिँदैन। भयो भने तत्काल क्विक रिस्पोन्स सहित सार्वजनिक चासो, हित र सरकारका विषयवस्तुहरूमा एकदमै प्रतिक्रिया जनाइदिन्छ। अत नागरिक समाजले राजनीतिक दलको झोला समाउँछ र डलरको खोला बगाउँछ भन्ने खुल्ला आरोपलाई सिरोपर गर्दै आवाजविहीनहरूको आवाज बन्न आजको टड्कारो आवश्यकता छ। अर्थात् आवाजविहीनहरूको आवाज बन्न वाञ्छनीय देखिन्छ। टक्क यसरी ठोक्ने र मुसुक्क हाँस्ने साथीहरू है त, खतरा निष्कर्ष ठोक्ने है त साथीहरू। नम्बर दिने भनेको यहाँबाट साथीहरू, जाँचकीले नम्बर दिउ दिउ खतरा निष्कर्षबाट दिन्छ है त साथीहरू। खतरा निष्कर्ष ठोक्ने अनि मुसुक्क हाँस्ने है त। ल अब हामी रिभिजन गर्छौँ साथीहरू। आज हामी के के पढ्यौँ? नागरिक समाज पढ्छौँ, नागरिक शिक्षा, नागरिक जनचेतना हामी पढ्छौँ, नागरिक आज समाज हामी पढ्यौँ, नागरिक समाज सिभिल सोसाइटी हामी पढ्यौँ। सिभिल सोसाइटीको अवधारणा, महत्त्व हैन भनेको के हो, टीकापाठ हामी पढ्यौँ। अब नागरिक समाजबाट कुनै पनि प्रश्न आयो भने जिन्दगीमा टाउको नदुखाउने, दायाँ बायाँ नहेर्ने, टक्क समुदायमा आधारित जनआवाजको सार दुईटा थोप्लो नागरिक समाज ठोक्ने, वाच डग अफ सोसाइटी दुईटा थोप्लो सिभिल सोसाइटी। कुनै पनि प्रश्न आवश्यकता, महत्व, सबल दुर्बल पक्ष आयो भने पहिलो थोप्लो रेडिमेड। त्यसपछि खतरा भनेको के हो ठोक्ने है त। त्यसपछि मागेको पाठ माग्छ कि आवश्यकता महत्व माग्छ यो लेख्ने र लास्टमा के ठोक्ने, निष्कर्ष ठोक्ने र मुसुक्क हाँस्ने साथीहरू है त। ल आज हामी यो पढ्यौँ नागरिक समाज। अब अर्को क्लासमा हामी पढ्छौँ अर्को टपिक है त। If you have any question please ask me very frankly. यदि नबुझेको कुराहरू छ भने तपाईँहरू सोध्नु होला भेरी फ्रेङ्कली तरिकाले। ल आजको लागि हामी यति नै राख्छौँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद।